लिएर निकै नै काम भइसकेको छ। दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुनेछ। वास्तवमा यो श्रमदान भनेर धरान, यद्यपि यो जेसिबी तपाईँले देखिरहनु भएको छ यति बेला, यो जेसिबी भने भाडामै ल्याइएको छ। भाडाबाट नै यहाँनिर ढुङ्गाहरू कलेक्सन गर्ने र खोलालाई च्यानलिङ गर्ने काम भइरहेको छ।
हजुर, के छ हजुर? हामीलाई यसो जालीको ठुलो आशा लागेको थियो हजुर। तपाईँको न्युज पनि हेरेको म, हामी पोजिटिभ छौँ भन्नुभएको थियो, अनि म त आशा गरेर बस्दा बस्दा
भइरहेको छ। भोलि बृहत हुन्छ र आजबाटै सुरु भएको छ। बर्सातको समय भइसकेको छ। मनसुन योपल्ट नेपालमा चाँडै सुरु भएको छ। यो खोलाले मान्छे पनि बगाएर लगेको अरे भन्ने सुनेको थिएँ।
साह्रै दुःख। अब यी मान्छे कति मऱ्यो त बगाएर यो खोलाले त। अनि अलिकति फेसरक भएर तर्स्यो जस्तो भयो भने महिना दिन सुत्नुपर्छ यो अलक्षिणा खोला।
र यति बेला भने चाहिँ ठ्याक्कै म कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगासँग फोन सम्पर्क गरेर कुराकानी गर्ने कोसिस गर्छु। अन्त यहाँ पुल बनिरहेको छ, कतिको खुसी हुनुहुन्छ?
अब योदेखि खुसी त के भन्नु र भाइ, खुसी छौँ नि हामी त।
कहिलेसम्म गरिदिनुहुन्छ हजुर? अलि छिटै गरिदिनु न। 8-9 दिन भयो मैले न्युज समाचार पाएको चाहिँ, तर 8-9 दिनमा पनि केही।
यति काम भइराख्दाखेरि यहाँको धरानको स्थानीय सरकारको उपस्थिति छैन। विशेष गरेर त्यो स्थानीय सरकारको उपस्थिति किन भएको छैन? नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु विभिन्न मिडियामा। यति बेला म धरानको यो धरान 4 र 14लाई जोड्ने सेउती खोला अथवा फलामे पुलमा छु। सेउती खोलामा फलामे पुल बन्दैछ। यो फलामे पुलमा आइरहेको छु। यहाँनिर कस्तो काम हुँदैछ तपाईँहरूलाई सम्पूर्ण देखाउनेछु। यति बेला दुईटा जेसिबी चलिरहेको छ, जहाँ जेसिबीले चाहिँ ढुङ्गा कलेक्सन गरिरहेको छ। यो खोलाको स्पिड घटाउनको लागि तल भने तटबन्ध बनाइँदैछ, यसलाई खोलाको स्पिडलाई चाहिँ स्लो बनाउनको लागि। र विशेष गरेर भन्नुपर्दाखेरि यति काम भइराख्दाखेरि यहाँको धरानको स्थानीय सरकारको उपस्थिति छैन। विशेष गरेर त्यो स्थानीय सरकारको उपस्थिति किन भएको छैन, के के कुराहरू भइरहेको छ, के के कुराहरू अगाडि बढेको छ, डकुमेन्टेसन के भएको छ भन्ने बारेमा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो भिडियोलाई अन्तिम समय हेरिदिनु होला र यदि पहिलोपल्ट यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँ तलतिर नजिकै आज श्रमदान भइरहेको छ। भोलि बृहत हुन्छ र आजबाटै सुरु भएको छ। बर्सातको समय भइसकेको छ। मनसुन योपल्ट नेपालमा चाँडै सुरु भएको छ। मनसुन चाँडै सुरु भएसँगै यो कामलाई छिटै सक्नुपर्नेछ। खास गरेर यो खोला भनौँ न, यो खोलाले चाहिँ यहाँबाट माथि रहेको धेरै ठाउँहरू छ, जम्मा 200-300 घरहरू छ। धरान वडा नम्बर 4 पर्छ। यो यहाँबाट आउने पब्लिकहरूलाई एकदमै सकस भइरहेको छ यो खोला तर्नको लागि। बर्सातको समयमा विद्यार्थीहरू चाहिँ धरान जानुपर्ने हुन्छ, उता हस्पिटलहरू पनि जानुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो खोलाले चाहिँ निकै नै अप्ठ्यारो पुर्याइरहेको छ निकै लामो समयदेखि। तपाईँहरूलाई थाहा नै छँदैछ, यो पुल चाहिँ मेयर तारा सुब्बा हुनुहुँदाखेरि नै सुरु भएको। त्यति बेला यो पुलको लागि भने सरकारले 32 लाखभन्दा बढी पैसा खर्चिसकेको, तर अहिलेसम्म प्रयोग पनि नभएको, उद्घाटन पनि नभएको अवस्थामा थियो, एकदमै जीर्ण अवस्थामा थियो। यसलाई चाहिँ जनश्रमदान र सहयोगबाट चाहिँ सम्पन्न गर्ने भनेर यहाँ धरान 4का निवर्तमान वडाध्यक्ष र कान्छामान राई दुईजना लागिराख्नु भएको छ र सम्पूर्ण श्रमदाताहरू वडा नम्बर 4का सम्पूर्ण चाहिँ श्रमदाताहरू पनि लागिराख्नु भएको छ र यसरी जनसहयोगबाट नै यसलाई निर्माण गरिने भनिएको छ। र अघि पनि मैले भनेको थिएँ यहाँहरूलाई, स्थानीय सरकार भने अहिलेसम्म उपस्थिति जनाएको छैन। यद्यपि विभिन्न किसिमका बाचाबन्धन चाहिँ भएको छ भन्ने सुनिएको छ। तारजाली उपलब्ध गराउने, एस्काभेटर उपलब्ध गराउने, जेसिबी उपलब्ध गराउने भनेर भनिएको छ। यद्यपि यो जेसिबी तपाईँले देखिरहनु भएको छ यति बेला, यो जेसिबी भने भाडामै ल्याइएको छ। भाडाबाट नै यहाँनिर ढुङ्गाहरू कलेक्सन गर्ने र खोलालाई च्यानलिङ गर्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु र म तपाईँलाई श्रमदान स्थलतर्फ यहाँ जहाँ भइरहेको छ त्यहाँ लैजान चाहन्छु र केही श्रमदाताहरूसँग पनि कुराकानी गर्नेछु र विशेष गरेर स्थानीय धरानका प्रमुख यति बेला कार्यवाहक मेयर ऐन्द्र बेगा हुनुहुन्छ, ऐन्द्र विक्रम बेगा, उहाँसँग पनि फोन सम्पर्क गरेर उहाँसँग संवाद पनि गरेर सहयोग के हुन्छ, उहाँले सहयोग के गर्नुहुन्छ भन्ने बारे पनि तपाईँहरूलाई म जानकारी गराउनेछु। दर्शक महानुभावहरू, यति बेला भने यहाँ काम भइ नै रहेको छ। बिहानदेखि पानी भर्खरसम्म चाहिँ झरी ठुलो परेको थियो। ठुलो झरी परेको बावजुद पनि उहाँहरूले कामलाई चाहिँ लगातार काम गरि नै राख्नु भएको छ। यहाँ देखिन्छ कान्छामान राई लगायतका टिमहरू, स्थानीयहरू, श्रमदाताहरू सबैजना भेला भएर यसरी उहाँहरूले काम गरिराख्नु भएको छ। र यति बेला भने चाहिँ ठ्याक्कै म कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगासँग फोन सम्पर्क गरेर कुराकानी गर्ने कोसिस गर्छु। सायद कार्यक्रममा बिजी पनि हुनुहुन्छ होला उहाँ, अब विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहन्छ, त्यसैले गर्दा उहाँ बिजी पनि हुन सक्नुहुन्छ।
हेलो,
फोन मेयर साहब नमस्कार।
नमस्ते।
सर, तपाईँले रेकर्डिङमा हुनुहुन्छ कि? म यहाँ धरान 4 र 14लाई जोड्ने यो फलामे पुलको फेदमा आइरहेको छु रिपोर्टिङको लागि। त्यसले गर्दाखेरि यहाँनिर के छ, तपाईँको उपस्थिति भएन भन्ने कुरा नि सुनिएको छ र स्थानीय सरकारले सहयोग अहिलेसम्म गरेको छैन, गर्नेवाला छ के छ भन्ने कुरा सुनेको थिएँ। अनि के छ भनेर जानकारीको लागि।
त्यहाँ नभ्याएर हो।
हजुर
त्यहाँ व्यस्तताले गर्दा हो, त्यहाँ जाने छ, हेर्न सक्नु, त्यहाँ गएर के गर्न सकिन्छ। अब नगरपालिका सबैको साझा संस्था हो, सङ्गठन हो, नेतृत्व हो।
हजुर,
अब मैले सकेको मिल्ने साथ दिइहाल्छ नि।
हुन्छ ठिकै छ। यहाँनिर हाम्रो निवर्तमान 4को वडाध्यक्षसँग थोरै कुराकानी गरिदिनु होला, 1 मिनट मात्रै है। यहाँ मेयर साहब हुनुहुन्छ, यहाँ लाइनमै हुनुहुन्छ, कुराकानी गर्दै थोरै के सर सहयोगहरू के छ कसो छ?
हेलो,
हजुर हजुर हजुर, नमस्ते।
नमस्ते हजुर, नमस्ते हजुर। के छ हजुर, हामीलाई यसो जालीको ठुलो आशा लागेको थियो हजुर।
होइन, त्यहाँ
तपाईँको न्युज पनि हेरेको म, हामी पोजिटिभ छौँ भन्नुभएको थियो। अनि म त आशा गरेर बस्दा बस्दा
आउन नभ्याएर हो, नपाएर अलिक व्यस्तताले गर्दा हो। त्यहाँ आउने कुरा छ। यहाँ अब टाइम म्यानेजमेन्ट आउने
अलिकति हामीलाई चाहिँ खोलाले पर्खिँदैन, वर्षाले पर्खिँदैन, त्यो भएर नि हजुर। हामीलाई अरू केही पनि चाहिएन, जाली चाहिँ व्यवस्था गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो।
हुन्छ, हामी के गर्न सक्छौँ, हामी सहयोग गर्छौँ।
लु अलि चाँडो गरिदिनु पर्यो हजुर, यो यसरी पानी पऱ्यो भने त हाम्रो त बर्बाद बनाइदिने भयो के
हुन्छ, केही छैन, हामीले गर्छौँ। तपाईँहरू लागिराख्नु भएको छ, तपाईँहरू लागिराख्नु भएको छ, धेरै राम्रो छ।
हजुर।
तपाईँहरूलाई धन्यवाद छ, बधाई छ। बाँकी थप हाम्रो नगरपालिकाको उपस्थिति सहयोग त्यहाँ हामी कसरी जुटाउन सक्छौँ हेर्छौँ।
कहिलेसम्म गरिदिनुहुन्छ हजुर?
हुन्छ हुन्छ, हामी चाँडै गर्छौँ। हुन्छ, अवश्य म त्यहाँ
अलि छिटै गरिदिनु न, 8-9 दिन भयो मैले न्युज समाचार पाएको चाहिँ, तर 8-9 दिनमा पनि केही
आउने भन्दै नभ्याएर हो है त।
लु त हजुर, ल ल धन्यवाद सर, ल ल ल।
हस् मेयर साहब, धन्यवाद यहाँलाई कुराकानीको लागि। हस् हस्। हजुर दर्शक महानुभावहरू, तपाईँले थाहा पाइसक्नु भएको छ, स्थानीय सरकार प्रमुखसँग पनि कुराकानी भइसकेको छ। स्थानीय सरकारले पनि चाँडै हामीहरू चाहिँ त्यहाँ उपस्थिति हुनेछ, हाम्रो उपस्थिति अनिवार्य नै हुनेछ, हामीबाट हुने सहयोग हुनेछ भनेर आश्वासन देखाउनु भएको छ। अवश्य पनि स्थानीय सरकारले यो ठाउँमा पनि आएर निरीक्षण गरेर हेरेर हुन सक्ने सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु। र यति बेला भने म यहाँ श्रमदान भइरहेको दृश्य देखाउन गइरहेको छु। यो यति बेला भटाभट काम भइरहेको छ, बिहानदेखि लिएर निकै नै काम भइसकेको छ। दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुनेछ। वास्तवमा यो श्रमदान भनेर धरानबाट चाहिँ सङ्गठित रूपमा सुरु भएको, यद्यपि यो श्रमदानलाई चाहिँ हामीहरूले निकै अगाडिदेखि नै, परापूर्वकालदेखि नै भन्दाखेरि पनि हुन्छ, अगाडि भन्नुभन्दाखेरि पनि परापूर्वकालदेखि नै हुँदै आएको थियो। तर यसलाई सङ्गठित रूपमा काम गर्नुपर्छ र समाजलाई योगदान पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ वर्तमान माननीय हर्कराज राई हर्क साम्पाङको एउटा कन्सेप्टबाट यो बनिरहेको छ, यहाँ भइरहेको छ। यद्यपि यो पुलमा यति बेला माननीय साम्पाङ चाहिँ आउनु भएको छैन, निरीक्षणको लागि हेर्नको लागि एकपल्ट पनि आउनु भएको छैन भन्ने कुरा त बुझिन्छ, तर पनि उहाँले लाग्छ हामीहरूलाई सम्पूर्ण श्रमदाताहरू भन्नुहुन्छ, यो पुललाई उहाँले निहालिराख्नु भएको छ र यहाँका श्रमदाताहरूले भन्नुहुन्छ यो पुललाई चाहिँ चाँडोभन्दा चाँडो पक्की पुल, मोटरेबल पुल बनाउनको लागि पनि केन्द्रबाट सहयोग मिल्नेछ, केन्द्रमा कुरा उठ्नेछ, केन्द्रीय बजेट आउनेछ भन्नेमा पनि उहाँहरू चाहिँ निकै विश्वस्त हुनुहुन्छ। दर्शक महानुभावहरू, यो पुल देखाइदिउँ। यति बेला यो पुलको फर्मेट आइसकेको छ, तपाईँले देखिराख्नु भएको छ। बारम्बार चाहिँ यसको निरन्तर हामीले अपडेट दिइरहेका छौँ, किन भन्दाखेरि यो एकदमै आवश्यकता छ, एकदमै नभइकन नहुने, नबनाइकन नहुने चाहिँ कुरा हो। त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ एकदमै श्रमदाताहरू एकदमै जुट्नु भएको छ। यति बेलासम्म श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तावा आइपुग्नु भएको छैन। उहाँ चाहिँ विशेष कामले गर्दाखेरि, विशेष मिटिङले गर्दाखेरि उहाँ चाहिँ यति बेला नगरको काममा, पार्टीको काममा व्यस्त हुनुहुन्छ र केही समयपछि आइपुग्नुहुन्छ भन्ने कुरा चलिरहेको छ। उहाँहरूले जानकारी गराउनु भएको छ। निवर्तमान वडा अध्यक्ष धनबहादुर राई यहीँ हुनुहुन्छ। धेरै श्रमदाताहरू त आउनै बाँकी छ। खासमा बृहत् ठुलो चाहिँ भोलि हुनेछ। आज पनि जे होस् आउनुहुन्थ्यो होला। यति बेला चाहिँ मौसमको पनि गडबडी छ, तपाईँले देखिराख्नु भएको छ, त्यसैले पनि उहाँहरू आइपुग्न सक्नु भएको छैन। तै पनि यद्यपि जति हुनुपर्ने कामहरू लगातार भटाभट नै भइरहेको छ। दर्शक महानुभावहरू, यहाँनिर ढुङ्गा टिप्दै गर्नुभएको 2, 4, 5, 7 जना स्थानीयहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछु। वास्तवमा यो आवश्यकता छ नै छ, मैले पनि भनिरहेको छु, तपाईँले पनि देखिराख्नु भएको छ। विभिन्न देश विदेशबाट सहयोग आएर यो बनिरहेको छ र यहाँ दिदीहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेको छु।
ए हामी रमाइलो गरेर आरिस लागेर बोलाएको।
दिदी, एकैछिन छोटो तपाईँसँग कुराकानी गरौँ न भनेर।
हजुर, म त बोल्नु जान्दिनँ भाइ, के गर्नु र, के भनेर बोल्नु होला नि, अगाडि आउँदा नै मलाई डर लाग्छ।
हुन्छ, भइहाल्छ, हुन्छ, भइहाल्छ। तपाईँको नाम भनिदिनु न, तपाईँको नाम भनिदिनु न।
मेरो खास नागरिकताको नाम भन्नु कि बोलाउन?
हुन्छ हुन्छ, जुन भने पनि हुन्छ।
डोल्मा राई।
डोल्मा राई, तपाईँको यो मासतिर कुन ठाउँमा ठ्याक्कै घर चाहिँ?
मेरो यो नारेमै हो।
नजिक,
यहीँदेखि यो कुहिरो नलागेको मेरो घर ठ्याक्कै देखिन्छ, पहिरोको बिचमा छ। यता पनि पहिरो लगेछ, यता पनि बिचमा छ।
ठिकै छ। यो खोला बर्सातको समयमा यो खोला तर्न कतिको अप्ठ्यारो तपाईँहरूलाई?
अहिले चाहिँ लाने हो कि। अब हामीलाई त भाइ के भन्नु र, यो खोलाले त सब्जी अलिकति बोकी ल्यायो, बगाएर लान्छ, डोको रित्तो फर्किनुपर्छ। कोही बेला बजारमा बल्ल बल्ल तरेर गयो, मासु केटाकेटीले भने किनी ल्यायो, त्यो पनि बगिजान्छ। साह्रै दुःख।
यो खोलाले मान्छे पनि बगाएर लगेको अरे भन्ने सुनेको थिएँ,
अब यी मान्छे कति मऱ्यो त बगाएर यो खोलाले त। अनि अलिकति फेसरक भएर तर्स्यो जस्तो भयो भने महिना दिन सुत्नुपर्छ यो अलक्षिणा खोला यो त।
भनेपछि भूत प्रेत पनि छ कि क्या हो?
अँ छ त, मेरो नानी राति राति अब पुऱ्याउनु जानुपर्ने, पढाउनुलाई 4 बजी, अनि पुऱ्याएर आउनु, यता डर लाग्ने, यता बित्दा बित्दै बालुवाले सर सर हान्छ पो त। यहाँ त चियानै चियान घाटी छ नि त यहाँ।
स्कुल पनि यहीँबाट जानु पर्यो, हस्पिटल पनि यही बाटोबाट जानु पर्यो।
यही बाटो जानुपर्छ हाम्रो त, छैन त मास्टर, न अस्पताल छ न के छ, हामीलाई त बिजोग दुःख छ नि हौ। यसबाजी यो पुल हुँदा नाच्दै ढुङ्गा टिपेको अघि।
अन्त यहाँ पुल बनिरहेको छ, कतिको खुसी हुनुहुन्छ?
अब योदेखि खुसी त के भन्नु र भाइ, खुसी छौँ नि हामी त। त्यही भएर हामी जति घरमा जेसुकै काम होस्, यो पुलको लागि चाहिँ लागि परि नै रहेको छु। काम अब दिनु नसके पनि कामको लागि चाहिँ होइन, अलिकति
यहाँ खास गरेर अब निवर्तमान वडाध्यक्ष र अलिक परतिर जाउँ थोरै, निवर्तमान वडाध्यक्ष र तपाईँको कान्छामान दाई लागिराख्नु भएको छ होइन, सरसहयोगहरू जुटाउनुदेखि लिएर हरेक कुरामा उहाँले अग्रणी भूमिका निर्वाह गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु है। अरू त के भन्नु जान्दिनँ के म, एउटा क नपढेको मान्छे केही पनि जान्दिनँ, त्यही चाहिँ खुसी छु।
ठिकै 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 छ। पुल बन्दैछ, धेरै खुसी हुनुहुन्छ। अब पुल बनिसकेपछि तपाईँहरूलाई यहाँबाट आवत जावत गर्नको लागि धेरै सहज हुनेछ है।
धेरै सजिलो नि हौ, धेरै सजिलो भाइ। यति सब्जी लगे पनि, यति केही बजारदेखि ल्याए पनि घरै पुग्ने हो, सब्जी पनि बजारै पुग्न साह्रै राम्रो छ।
माननीय हर्क साम्पाङ यति बेला काठमाडौँमा हुनुहुन्छ, कामले धेरै व्यस्त हुनुहुन्छ होइन, पार्टी सञ्चालन गर्नुपर्नेछ, उहाँलाई सम्झिन चाहनुहुन्छ?
हजुर, धेरै धेरै सम्झिन्छु पनि, धन्यवाद पनि दिन चाहन्छु। उहाँले गर्दा हामीलाई यति बनाइदिनु, अब जे भए पनि उहाँले नै उ गरेर यहाँ हामीलाई यति पुल बनाइदिनु भएकोमा धन्यवाद भन्छु। अनि
माननीय हर्क साम्पाङको परिकल्पना अनुसार नै बनेको हो नि पुल, होइन र?
हजुर हजुर, अनि भोट पनि हामीले हाम्रो घरदेखि 5-6 जनाले उहाँलाई नै राई मतौली भनेर हामी चाहिँ टक्क उहाँलाई नै दिएको। के गर्नु?
हुन्छ, हस् दिदी, कुराकानी गरिदिनु धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हजुर हजुर, धन्यवाद छ।
हुन्छ, हस्, हुन्छ, हस्।
भाइहरूले पनि जान्दिनँ बोल्नु, अब यस्तै हो, के गर्नु, पाखा बिचमा बस्ने कोदाली कुटे गरी खाने मान्छेले बोल्नै जान्दिनँ हो भाइ।
होइन, ठिक छ, ठिक छ,
भन्नु मनमा जति लागे पनि अड्किजान्छ क्या यस्तो अगाडि आएपछि त।
हुन्छ, हस् हस् दिदी, हस्।
होस्।
हस् त दर्शक महानुभावहरू, यति बेला समय भिडियो सामग्री हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र विशेष गरेर तपाईँहरूलाई म भन्न चाहन्छु, यो पुल बन्न एकदमै जरुरी छ। यहाँबाट विद्यार्थीहरू धरान जानको लागि, हस्पिटल जानको लागि, उपचारको लागि, विभिन्न आफ्नो घरायसी विभिन्न अब सब्जी किन्नको लागि पनि उतै पारी नै जानुपर्ने हुन्छ। अब त्यो अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै ठाडो किसिमले बग्ने खोला छ। वर्षौँदेखि यो पुल चाहिँ जीर्ण अवस्थामा रहेको थियो। अघि पनि मैले भनेको थिएँ यहाँहरूलाई, बनेर पनि उद्घाटन नभएको, प्रयोग नभएर त्यत्तिकै बसिरहेको थियो। 32 लाखभन्दा बढी खर्चेर बनेको पुल उद्घाटनसम्म नभएको र यति बेला भने श्रमदानबाट बन्दैछ, जनसहयोगबाट बन्दैछ, देश विदेशबाट तपाईँहरूले सहयोग गर्नुभएको छ। आफ्नो छाक काटेर, आफ्नो मानो काटेर यो कुरा तपाईँहरूलाई बारम्बार चाहिँ यहाँको निर्माण समितिले जानकारी गराइरहनु भएको छ। र यो चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न हुनुपर्ने पनि देखिन्छ, किन भन्दाखेरि बर्सातको समय सुरु भइसक्यो। आज पनि पानी परेर श्रमदाताहरूलाई अप्ठ्यारो बनाएको थियो। त्यसैले गर्दाखेरि यो चाँडोभन्दा चाँडो सम्पन्न हुन सकोस् र स्थानीय सरकार प्रमुखसँग पनि कुराकानी गरेको थिएँ। स्थानीय सरकारले पनि आश्वासन दिनुभएको छ, स्थानीय सरकारको उपस्थिति चाँडै हुन्छ, स्थानीय सरकारले गर्न सक्ने सहयोगहरू के के छन् त्यो सबै सहयोगहरू उपलब्ध गराउँछ भनेर बाचा गर्नुभएको छ स्थानीय सरकारका प्रमुख ऐन्द्र विक्रम बेगाले। यो कुराकानी पनि तपाईँले सुनिसक्नु भएको छ। यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।